Hey, what's up guys, it's Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को प्ले इन वान एक्ट बुकमा रहेको लर्ड बायरन्स लभ लेटरको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। साथीहरू, स्टार्ट गरौँ है त। साथीहरू, लर्ड बायरन्स लभ लेटर भनेको चाहिँ एउटा प्ले रहेको छ जसलाई चाहिँ टेनिसी विलियमद्वारा चाहिँ लेखिएको छ। सो यो प्लेको राइटरको नेम रहेको छ टेनिसी विलियम। र साथीहरू, यो प्लेमा चाहिँ राइटरले चाहिँ के को बारेमा चाहिँ देखाउन खोजिरहेका छन् भन्दाखेरि चाहिँ राइटरले चाहिँ यो प्लेमा चाहिँ एउटा मोडर्न ह्युमन सोसाइटीको बारेमा चाहिँ देखाउन खोजिरहेका छन्। एउटा यस्तो मोडर्न ह्युमन सोसाइटी जहाँ चाहिँ एउटा मान्छेले चाहिँ अर्को मान्छेलाई भ्रममा राखेर, इल्युजनमा राखेर चाहिँ उनीहरूको हेल्पबाट चाहिँ पैसा कमाउन खोजिरहेको छ अथवा पैसा कमाइरहेको छ। सो यस्तो खालको कन्सेप्टलाई चाहिँ राइटरले चाहिँ यो प्लेमा देखाउन खोजिरहेका छन्। सो साथीहरू, म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला यो प्लेमा भएको क्यारेक्टर्सहरूसँग इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले चाहिँ क्यारेक्टर्सलाई बुझ्नुभयो भने चाहिँ समरी बुझ्न धेरै सजिलो हुन्छ। सो क्यारेक्टर्सतिर बढौँ। सो फर्स्टमा रहेको छ स्पिन्स्टर, सेकेन्डमा रहेको छ ओल्ड वुमन, थर्डमा रहेको छ माट्रन र फोर्थमा रहेको छ विन्स्टन। सो क्यारेक्टर्स भनेको चाहिँ यति चारवटा हो। तपाईहरुले चाहिँ यति क्यारेक्टर्स बुझ्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ है त। सो स्पिन्स्टर भनेको चाहिँ को हो? स्पिन्स्टर भनेको चाहिँ एउटा 40 वर्षकी आइमै हो जसको चाहिँ अहिलेसम्म विवाह भएको छैन। ऊ चाहिँ 40 वर्ष भइसक्यो बट उसको चाहिँ अहिलेसम्म विवाह भएको छैन। त्यस्तै गरी सेकेन्डमा रहेको चाहिँ the old woman. Old woman भनेको चाहिँ एउटा बुढी आइमै हो जसले चाहिँ स्पिन्स्टरलाई चाहिँ गाइड गरिरहेकी छ। कस्तो कुरामा चाहिँ गाइड गरेकी छ भन्दाखेरि उसले चाहिँ स्पिन्स्टरलाई चाहिँ लर्ड बायरनको लभ लेटर पढ्नको लागि अथवा लर्ड बायरनको लभ लेटर अरू मान्छेहरूलाई सुनाउनको लागि चाहिँ उसले चाहिँ स्पिन्स्टरलाई गाइड गरिरहेकी छ। यस्तो भन्, अब यसपछि यस्तो भन् भनेर चाहिँ उसले चाहिँ स्पिन्स्टरलाई चाहिँ गाइड गरिरहेकी छ। र थर्डमा रहेको छ माट्रन। माट्रन भनेको चाहिँ एउटा ग्राहक हो अथवा कस्टमर हो जुन चाहिँ स्पिन्स्टरको पसलमा आएकी छ र उसलाई पनि लर्ड बायरन्सको लभ लेटर हेर्नको लागि चाहिँ धेरै इन्ट्रेस्ट छ र त्यही भएर चाहिँ लर्ड बायरन्सको लभ लेटर चाहिँ कस्तो होला त भनेर चाहिँ ऊ चाहिँ त्यो पढ्नको लागि चाहिँ स्पिन्स्टरको पार्लरमा आएकी छ। र फोर्थमा रहेको छ विन्स्टन। विन्स्टन भनेको चाहिँ माट्रनको बुढा हो र ऊ चाहिँ निकै जड्या छ, उसले धेरै रक्सी खान्छ। सो त्यस्तो खालको क्यारेक्टर हो विन्स्टन। सो साथीहरू, अब म तपाईहरुलाई चाहिँ यो टपिकको बारेमा चाहिँ हल्का एक्सप्लेन गर्छु है त, तब मात्र तपाईहरुलाई चाहिँ यसको समरी बुझ्न सक्नुहुन्छ। टपिक रहेको छ लर्ड बायरन्स लभ लेटर, लर्ड बायरन्सको प्रेमपत्र। लर्ड बायरन्स भनेको को हो, तपाईहरुलाई चाहिँ यो बुझ्नुपर्ने हुन्छ। लर्ड बायरन्स भनेको चाहिँ एउटा रोमान्टिक पोइट हो अथवा एउटा ओल्ड इङ्ग्लिस जेनेरेसनको चाहिँ एउटा रोमान्टिक पोइट हो। उसले चाहिँ धेरै कविताहरू लेखे, रोमान्टिक कविताहरू लेखे र तपाईहरुले मेबी यो कविको बारेमा चाहिँ अलरेडी 11 क्लासमा ओल्ड इङ्ग्लिस लिट्रेचर भन्ने बुकमा चाहिँ पढ्नुभयो होला। रोमान्टिजम भन्ने एउटा टपिक थियो त्यसमा। सो लर्ड बायरन्स भनेको चाहिँ एउटा ओल्ड इङ्ग्लिस लिट्रेचर अथवा जेनेरेसनको चाहिँ निकै प्रख्यात कवि हुन्। उनले चाहिँ धेरै कविताहरू लेखे, रोमान्टिक कविताहरू लेखे र यो प्लेमा चाहिँ उनको लभ लेटरको बारेमा चाहिँ एक्सप्लेन गरिएको छ जुन चाहिँ टोटल्ली फेक हो, बनावटी लभ लेटर, जुन चाहिँ मान्छेहरूले चाहिँ त्यो लभ लेटरलाई देखाएर मान्छेहरूलाई चाहिँ आकर्षित पारेर उनीहरूबाट चाहिँ पैसा थुत्न खोजिरहेका छन्। हो, त्यस्तो खालको लभ लेटरको बारेमा चाहिँ यो प्लेमा चाहिँ देखाइएको छ। सो साथीहरू, अब हामी यसको मेन समरी चाहिँ स्टार्ट गरौँ है त। यसको सेटिङ कसरी सुरु भएको छ, कसरी सिर्जना भएको छ कथा। सो के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्पिन्स्टर भन्ने केटी हुन्छ, आइमै हुन्छ, उसको चाहिँ विवाह भएको छैन अहिलेसम्म। ऊ चाहिँ 40 वर्ष पुगिसकेकी छ र उसको चाहिँ एउटा पार्लर छ र त्यो पार्लरमा ऊ चाहिँ अहिले कपडा सिलाएर बसिरहेकी छ र उसँग एउटा ओल्ड वुमन पनि छ, बुढी आइमै पनि छ। र त्यो स्पिन्स्टर र बुढी आइमै भनेको चाहिँ एउटा कस्तो खालको क्यारेक्टर हुन् भन्दाखेरि उनीहरूलाई चाहिँ अरूको पैसा लुट्नमा मजा आउँछ, अरू मान्छेहरूलाई चाहिँ भ्रममा पारेर, अरू मान्छेहरूलाई चाहिँ इल्युजनमा राखेर उनीहरूको सम्पत्ति अथवा उनीहरूको पैसा चाहिँ आफ्नो कब्जामा गर्न चाहिँ उनीहरूलाई चाहिँ रमाइलो लाग्छ अथवा त्यस्तो खालको काम चाहिँ तिनीहरूले गर्छन्। र त्यो स्पिन्स्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो पार्लरमा आउने सबै कस्टमरहरूलाई चाहिँ भ्रममा पार्छ।
कसरी भ्रममा पार्छ भन्दाखेरि उसले चाहिँ हैन लर्ड बायरन्सको फेक लभ लेटर देखाउँथे कि, सबै बनावटी लभ लेटर, आफैले लभ लेटर लेख्ने अनि त्यो लभ लेटर चाहिँ मान्छे आफ्नो पसलमा आएको कस्टमरहरूलाई चाहिँ देखाउँथे कि। र कस्टमरहरूलाई के भन्थे भन्दाखेरि चाहिँ लर्ड बायरन्स र मेरो हजुरआमाको चाहिँ लभ परेको थियो भनेर चाहिँ स्पिन्स्टरले चाहिँ अरू ग्राहकहरूलाई चाहिँ भन्छ। र त्यो लभ लेटर हेर्नको लागि चाहिँ मान्छेहरूको धेरै भिड हुन्थ्यो त्यो पार्लरमा। धेरै टाढा टाढाबाट पनि त्यो मान्छेहरू चाहिँ हैन त्यो लभ लेटर हेर्नको लागि भनेर चाहिँ स्पिन्स्टरको पार्लरमा आउँथे। र उनीहरू आउनुको कारण के हो भन्दाखेरि लर्ड बायरन्सको लभ लेटर हेर्नको लागि के। अब लर्ड बायरन्स भनेको त निकै फेमस हो, चर्चित हैन कवि हो, ऊ त एउटा सेलिब्रिटी जस्तै हो नि त। अब त्यसले चाहिँ कस्तो खालको लभ लेटर लेख्यो होला, कसलाई लेख्यो होला भनेर चाहिँ त्यो मान्छेहरूमा चाहिँ उत्सुकता हुन्थ्यो। फर इक्जाम्पल म तपाईँहरूलाई चाहिँ एउटा इक्जाम्पल दिन चाहेँ। इक्जाम्पलको लागि केपी ओली है त। केपी ओलीले चाहिँ हैन एउटा लभ लेटर लेख्यो अरे। अब त्यो लभ लेटर चाहिँ कुनै मान्छेले देखाइरहेको छ। अब देखाएपछि हैन हाम्रो मनमा उत्सुकता हुन्छ नि हैन, ओहो केपी ओलीले चाहिँ कस्तो लभ लेटर लेख्यो होला, कसलाई लेख्यो होला भन्ने एउटा क्वेसन, एउटा रियाक्सन हुन्छ नि त, एउटा इन्ट्रेस्टिङ खालको एउटा फ्याक्ट उठ्छ नि त हैन। सो त्यही भएर हामीलाई पनि त्यो लभ लेटर चाहिँ हेर्न मन लाग्छ। सो त्यही भएको छ कि यो केसमा पनि लर्ड बायरन्सको लभ लेटर भनेपछि चाहिँ सबै मान्छेहरू चाहिँ हुरुक्कै भएका छन् कि कस्तो खालको लभ लेटर लेख्यो होला त्यसले, कसलाई लेख्यो होला भनेर चाहिँ त्यो मान्छेहरूमा चाहिँ एउटा सकिङ, एउटा इन्ट्रेस्टिङ खालको चाहिँ रियाक्सन आएको छ, पढ्न मन लागिरहेको छ उनीहरूलाई चाहिँ त्यो लभ लेटर। सो त्यही लभ लेटर हेर्नको लागि चाहिँ मान्छेहरू चाहिँ धेरै टाढा टाढाबाट पनि हैन त्यो स्पिन्स्टरको पार्लरमा चाहिँ आएका छन्। र त्यो लभ लेटर हेरिसकेपछि त्यो स्पिन्स्टर र त्यो ओल्ड वुम्यानले चाहिँ दुईजना मिलेर चाहिँ त्यो मान्छेहरूलाई चाहिँ फकाएर फुलाएर उनीहरूलाई चाहिँ प्रफुल्ल पारेर उनीहरूको हेल्पबाट चाहिँ त्यो लभ लेटरको हेल्पबाट चाहिँ उनीहरूले चाहिँ पैसा माग्छन्। सो के हुन्छ भन्दाखेरि स्पिन्स्टरको चाहिँ एउटा पार्लर हुन्छ र त्यो पार्लर चाहिँ निकै अँध्यारो हुन्छ, भित्र चाहिँ एउटा सानो बत्ती बालिरहेको छ र निकै अँध्यारो हुन्छ। र त्यो पार्लरको साइडमा चाहिँ एउटा सानो गोरेटो एउटा हिँड्ने गल्ली छ र त्यो गल्लीको भित्रीपट्टि चाहिँ हैन एउटा पार्लर छ, स्पिन्स्टरको पार्लर छ। र त्यो पार्लरमा चाहिँ स्पिन्स्टरले चाहिँ कपडा सिलाएर बसिरहेकी छ र त्यो स्पिन्स्टरको पछाडिपट्टि चाहिँ एउटा पर्दा छ, ब्ल्याक कलरको, कालो कलरको पर्दा छ। र त्यो पर्दा पछाडि चाहिँ त्यो एउटा बुढी आइमाई ओल्ड वुमन चाहिँ लुकेकी छ र त्यो ओल्ड वुमनले पनि कालो कलरको एउटा कपडा लगाएकी छ। र त्यो बुढी मान्छे चाहिँ त्यो पर्दा पछाडि किन लुकेकी छ भन्दाखेरि चाहिँ त्यो बुढी मान्छेले चाहिँ त्यो स्पिन्स्टरलाई चाहिँ गाइड गर्छ। कति बेला गाइड गर्छ भन्दाखेरि चाहिँ यदि कोही मान्छेहरू, यदि कोही ग्राहकहरू चाहिँ उनीहरूको पार्लरमा चाहिँ लर्ड बायरन्सको लभ लेटर हेर्नको लागि आएको बेलामा चाहिँ त्यो बुढी मान्छेले चाहिँ हैन पर्दा पछाडि बसेर चाहिँ स्पिन्स्टरलाई सिकाउँछ कि यस्तो भन्, उस्तो भन्, यसरी लभ परेको थियो, यस्तो भन्न, उस्तो भन्न। सो यसरी यसरी चाहिँ त्यो बुढी मान्छेले चाहिँ स्पिन्स्टरलाई त्यो लभ लेटरको बारेमा भन्नको लागि चाहिँ सिकाउँछ अथवा गाइड गर्छ। सो एक दिन के हुन्छ भन्दाखेरि स्पिन्स्टर चाहिँ आफ्नो पार्लरमा कपडा सिलाएर बसिरहेकी हुन्छ र त्यो बुढी मान्छे चाहिँ पर्दा पछाडि लुकेर बसिरहेकी हुन्छ। र त्यत्तिकैमा बाहिर डोरबेल बज्छ, घन्टी बज्छ, ढोकाको घन्टी बज्छ है। र बजिसकेपछि टक्क स्पिन्स्टर चाहिँ ढोका खोल्छ र ढोका खोल्दाखेरि चाहिँ टक्क बाहिर चाहिँ मार्टन र मार्टनको बुढा हुन्छ। सो मार्टन भनेको चाहिँ को भन्दाखेरि मार्टन भनेको चाहिँ एउटा केटी हो, उसको विवाह भइसकेको छ र उसको बुढाको नाम चाहिँ विन्स्टन हो। र उसको बुढाले चाहिँ धेरै रक्सी खान्छ र धेरै रक्सी खाएको कारणले उसले चाहिँ आफ्नो बुढीलाई चाहिँ धेरै वास्ता गर्दैन, धेरै टाइम दिन सकिरहेको छैन। त्यही भएर त्यो मार्टनलाई चाहिँ लर्ड बायरन्सको लभ लेटर पढ्न मन लाग्छ के। र उसले पनि कहीँ कतैबाट सुनेकी हुन्छ के। के सुनेकी हुन्छ भन्दाखेरि लर्ड बायरन्सको लभ लेटर चाहिँ स्पिन्स्टरको पार्लरमा छ अरे, स्पिन्स्टरको हजुरआमा र लर्ड बायरनको चाहिँ लभ परेको थियो अरे भनेर चाहिँ उसले चाहिँ सुनेकी हुन्छ। र त्यो सुनेपछि उसको मनमा पनि एउटा उत्सुकता हुन्छ नि, ओहो कस्तो होला लर्ड बायरन्सको लभ लेटर, मैले त्यो लभ लेटर पढ्न पाएँ त होइन, मैले चाहिँ आफ्नो बुढालाई इम्प्रेस गर्न सक्थेँ, मेरो बुढालाई मैले त्यो लभ लेटर सुनाउन पाएँ, मेरो बुढाले पनि मलाई माया गर्थ्यो कि भन्ने खालको चाहिँ उसको एउटा मनमा चाहिँ एउटा फिलिङ आउँछ के। सो त्यही भएर त्यो लभ लेटर हेर्नको लागि चाहिँ होइन उसले चाहिँ आफ्नो बुढा र ऊ आफै पनि होइन त्यो स्पिन्स्टरको पार्लरमा चाहिँ जान्छ। र गएको बेलामा के हुन्छ भन्दाखेरि त्यो विन्स्टनले चाहिँ धेरै रक्सी खाएको हुन्छ, ऊ चाहिँ पुरा झ्याप भएको हुन्छ, हल्लिँदै आउँछ होइन। र झ्याप भइसकेपछि होइन टक्क ऊ चाहिँ त्यहीँ सुत्छ कि स्पिन्स्टरको पार्लरमै सुत्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ मार्टनले चाहिँ स्पिन्स्टरलाई के सोध्छ भन्दाखेरि चाहिँ लर्ड बायरनको लभ लेटर भएको यहीँ हो भनेर चाहिँ त्यसले सोध्छ। त्यसपछि के भन्छ भन्दाखेरि चाहिँ त्यो पर्दा पछाडि लुकेको जुन चाहिँ त्यो बुढी मान्छे छ नि होइन, त्यसले चाहिँ स्पिन्स्टरलाई के भन्न पठाउँछ भन्दाखेरि चाहिँ अँ भन्, अँ भन्, यहीँ हो, यहीँ हो, त्यही भन्न भनेर भन्छ होइन। त्यो भनेपछि स्पिन्स्टरले के भन्छ भन्दाखेरि अँ यहीँ हो, लर्ड बायरनको लभ लेटर पाउने भनेको यहीँ हो भनेर भन्छ होइन। अनि त्यसपछि होइन मार्टन चाहिँ अलिक मक्ख हुन्छ कि ओहो, आज चाहिँ लर्ड बायरनको लभ लेटर पढ्न पाइने भयो भनेर चाहिँ ऊ चाहिँ अलिक मक्ख हुन्छ होइन। अनि त्यसपछि मार्टनले चाहिँ इन्सपेक्टरले के सोध्छ भन्दाखेरि चाहिँ तपाईँको हजुरआमाको र लर्ड बायरनको चाहिँ लभ परेको हो र साँच्चै भनेर सोध्छ होइन। अनि त्यसपछि चाहिँ त्यो पर्दा पछाडि लुकेकी बुढी मान्छेले चाहिँ होइन इन्सपेक्टरलाई चाहिँ अँ हो परेको हो भनेर भन्न भनेर भन्छ होइन। अनि त्यसपछि इन्सपेक्टरले चाहिँ के भन्छ भन्दाखेरि अँ परेको हो, मेरो हजुरआमाको र लर्ड बायरनको चाहिँ पहिला लभ परेको हो भनेर चाहिँ भन्छ होइन। र त्यो भनिसकेपछि उसले चाहिँ होइन त्यो लभ लेटरहरू चाहिँ जुन चाहिँ आफैले बनाएको फेक लभ लेटर आफ्नो कस्टमरहरूलाई चाहिँ भ्रममा पार्नको लागि चाहिँ होइन त्यो लभ लेटर चाहिँ त्यो देखाउँछ क्या, मार्टनलाई देखाउँछ। अनि त्यो मार्टनले चाहिँ पुरा पढ्छ। अनि त्यो पढ्ने बेलामा चाहिँ होइन त्यो पर्दा पछाडि लुकेकी जुन चाहिँ त्यो ओल्ड वुमन छ नि, त्यो ओल्ड वुमनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ के भन्न सिकाउँछ भन्दाखेरि इन्सपेक्टरलाई चाहिँ राम्रोसित पढ्न पठाए, राम्रोसित पढ्नु भन है भनेर भन्न भनेर भन्छ होइन। अनि त्यसपछि इन्सपेक्टरले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ लभ लेटर हो, लर्ड बायरन्सले जुन चाहिँ मेरो हजुरआमाले लेख्नुभएको लभ लेटर हो, यो लभ लेटर चाहिँ राम्रोसित पढ्नु है, सबै छ यहाँ भनेर चाहिँ उसले चाहिँ पुरा पत्रै पत्र देखाउँछ कि फेक लभ लेटर देखाउँछ होइन। अनि देखाएपछि होइन माट्रोन चाहिँ how interesting, how interesting, कस्तो अचम्म कस्तो अचम्म भन्दै होइन ऊ चाहिँ त्यो लभ लेटर पढ्न थाल्छ। अनि पढ्न थालिसकेपछि त्यो मार्टनले चाहिँ इन्सपेक्टरलाई के सोध्छ भन्दाखेरि चाहिँ अनि तपाईँको हजुरआमा र लर्ड बायरन्सको भेट चाहिँ कसरी भएको थियो, उनीहरू दुईजना बिच लभ चाहिँ कसरी परेको थियो भनेर चाहिँ त्यो क्वेसन सोध्छ। कसले सोध्छ? मार्टनले चाहिँ इन्सपेक्टरलाई सोध्छ। अनि त्यो सोधिसकेपछि होइन त्यो पर्दा पछाडि लुकेकी जुन चाहिँ ओल्ड वुमन छ नि होइन उसले चाहिँ इन्सपेक्टरलाई सिकाउँछ, यसरी भेट भएको थियो, यसरी लभ परेको थियो भन् भनेर चाहिँ त्यो बुढी मान्छेले चाहिँ इन्सपेक्टरलाई सिकाउँछ। अनि सिकाइसकेपछि इन्सपेक्टरले भन्छ, के भन्छ भन्दाखेरि चाहिँ होइन इन्सपेक्टरले चाहिँ त्यो मार्टनलाई यसो भन्छ, मेरो हजुरआमा चाहिँ जब 16 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ निकै ब्युटिफुल हुनुहुन्थ्यो, निकै राम्रै हुनुहुन्थ्यो। र त्यति बेला मेरो हजुरआमा र मेरो अन्टी भएर चाहिँ एक्रोपोलिस भन्ने ठाउँमा चाहिँ जानुभएको थियो घुम्नको लागि चाहिँ। त्यति बेला ग्रिस सिभिलाइजेसन भएको थियो र त्यति बेला चाहिँ मेरो हजुरआमा र अन्टी चाहिँ एक्रोपोलिस भन्ने ठाउँमा चाहिँ जानुभएको थियो भनेर चाहिँ भन्छ। र त्यति बेला मेरो अन्टी चाहिँ अलिकति बिमारी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सोर थ्रोट भन्ने बिमार भएको थियो, उहाँलाई चाहिँ घाँटीको बिमार थियो र त्यही भएर चाहिँ उहाँ चाहिँ माथि उकालो चढ्न सक्दिनँ भनेर तलै ड्राइभरसँग कुरा गर्दै बस्नुभयो। र मेरो हजुरआमा चाहिँ अरू प्यासेन्जरहरूसँग चाहिँ हिँडेर उकालो चढ्नुभयो र उकालो चढ्ने बेलामा उहाँको हातमा लगाएको पन्जा चाहिँ तल भुइँमा खस्यो र त्यो पन्जा भुइँमा खसेको बेलामा मेरो हजुरआमाको अगाडिपट्टि चाहिँ एउटा पातलो पातलो अलि अर्को अर्को खालको एउटा केटा आयो। त्यो केटालाई चाहिँ सबैजना मान्छेहरूले हेरिरहेका थिए किनकि त्यो केटा चाहिँ निकै ह्यान्डसम थियो र त्यो चाहिँ लर्ड बायरन्स रहेछ। र त्यो केटाले चाहिँ निहुरिएर मेरो हजुरआमाको पन्जालाई चाहिँ टक्क टिपेर चाहिँ मेरो हजुरआमाको हातमा दियो र हातमा दिने क्रममा मेरो हजुरआमाको हात र लर्ड बायरन्सको हात चाहिँ छोइयो र छोइसकेपछि उनीहरूले चाहिँ एकअर्कालाई हेरे र हेरिसकेपछि उनीहरूले चाहिँ बिस्तारै मुस्कुराए, मन्द खालको चाहिँ एउटा मुस्कान दिए भनेर चाहिँ उसले भन्छ। र त्यो दिनदेखि पछि चाहिँ मेरो हजुरआमा र लर्ड बायरन बिच चाहिँ लभ परेको थियो र त्यो दिनदेखि पछि चाहिँ लर्ड बायरनले चाहिँ मेरो हजुरआमालाई चाहिँ धेरै लभ लेटरहरू चाहिँ लेखेको थियो भनेर चाहिँ उसले अथवा इन्सपेक्टरले चाहिँ मार्टनलाई भन्छ। र यो सबै कुरा सुनिसकेपछि मार्टन चाहिँ निकै अचम्मित हुन्छ के, ओहो यसरी पो पऱ्यो रहेछ यिनीहरूको लभ, यस्तो पो रहेछ यिनीहरूको कुरा भनेर चाहिँ ऊ चाहिँ अलिकति अचम्मित हुन्छ के। र त्यत्तिकैमा होइन बाहिर चाहिँ पुरा बाजा बजिरहेको हुन्छ कि। त्यति बेला चाहिँ मर्डी ग्रास, MARDI, Mardi grass भन्ने एउटा फेस्टिभल हुन्छ कि, एउटा चाड लगाइरहेको हुन्छ। र त्यत्तिकैमा त्यो मान्छेहरू चाहिँ होइन भिड हुन्छ कि होइन, पुरा बाजा बजाएर चाहिँ आइरहेको हुन्छन्। र त्यो बाजाको आवाज सुनेर चाहिँ त्यो सुतेको जुन चाहिँ हस्बेन्ड थियो नि, मार्टनको बुढा जुन चाहिँ सुतिरहेको थियो नि, रक्सी खाएर ज्याप भएर सुतेको थियो नि त्यहाँ होइन, त्यो चाहिँ बिउजिन्छ कि, त्यो बाजाको आवाज सुनेर चाहिँ त्यो बिउजिन्छ। र बिउजिसकेपछि होइन ऊ पनि त्यही मान्छेहरूको भिडमा जान्छ र भिडमा गइसकेपछि होइन त्यो त्यसको बुढी पनि जुन चाहिँ मार्टन छ त्यो पनि ए पर्खिनु पर्खिनु भन्दै चाहिँ उसको पछि पछि जान्छ। र गइसकेपछि त्यो पर्दा पछाडि लुकेकी जुन चाहिँ बुढी मान्छे छ नि होइन, त्यसले इन्सपेक्टरले के भन्छ भन्दाखेरि चाहिँ जा तिनीहरू गइसके, जा पैसा मागेर ल्याइछ, पैसा मागेर ल्याइछ भनेर चाहिँ उसले भन्छ। किन भन्छ भन्दाखेरि उनीहरूको मेन उद्देश्य भनेको त त्यो लभ लेटर जुन चाहिँ बनावटी एउटा फेक लभ लेटर थियो, त्यो फेक लभ लेटर देखाएर चाहिँ उनीहरूसँग चाहिँ मान्छेहरूसँग चाहिँ पैसा माग्ने थियो उनीहरूको उद्देश्य। बट यहाँ चाहिँ उनीहरू चाहिँ पैसा नतिरिकन गए। सो त्यही भएर चाहिँ त्यो बुढी मान्छेले के भन्छ भन्दाखेरि चाहिँ इन्सपेक्टर जा, उनीहरू गइसक्यो, पैसा मागेर ल्याइछ तिनीहरूसँग भनेर चाहिँ भन्छ। र त्यो इन्सपेक्टर पनि होइन त्यही मार्टनको पछि पछि दौडिँदै जान्छ, ए पैसा दिनु पैसा दिनु भन्दै जान्छ होइन। तर त्यो मार्टनले केही पनि सुन्दिनँ, पुरा बाजा बजिरहेको हुन्छ र त्यो भिडमा गएर हराउँछ। र भिडमा गएर हराइसकेपछि चाहिँ यसको समरी अथवा यसको प्ले चाहिँ यत्तिकैमा इन्ड भएको छ। र त्यो इन्सपेक्टरले चाहिँ त्यो कथा भनेको सुनाएको पैसा पाउँदिने र उनीहरूको जुन चाहिँ मेहनत छ त्यो चाहिँ खेर जान्छ। सो या गाइज, यही थियो यसको समरी होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला, बुझ्नुभयो भने आशा छ। यसमा चाहिँ अरू केही होइन, एउटा लर्ड बायरन्स भन्ने जुन चाहिँ एउटा फेमस कवि छ त्यसको लभ लेटरको हेल्पबाट चाहिँ पैसा कमाउन खोजिरहेका छन् यो इन्सपेक्टर र ओल्ड वुमन भन्नेले, यसकै बारेमा चाहिँ छ। र उसको हजुरआमा र लर्ड बायरनको चाहिँ लभ पऱ्यो भनेर चाहिँ यसमा चाहिँ देखाइएको छ। र यो सबै फेक हो, कुनै पनि ट्रुथ हुन्न, सिर्फ पैसाको लागि उनीहरूले चाहिँ गरेका हुन्छन्। सो या गाइस, यही थियो यसको समरी। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and if you are new in my channel don't forget to subscribe अनि बेल आइकनलाई पनि दबाउनु होला यस्तै नलेजेबल र अरू भिडियोहरू हेर्नका लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।